यो चाहिँ फर्स्ट डेको भिडियो हो, त हजुरहरूलाई अब सेकेन्ड डे र थर्ड डेको पनि आउनेछ, हेरिराख्नु होला अन्त्यसम्म हैन। कति बनाउन भ्याउँछु, कस्तो भ्याउँछु देखाउने कोसिस गर्नेछु म तपाईँहरूलाई। यो चाहिँ खले घर हो, यो चाहिँ धान काटेर खलो बनाउनुपर्छ, यहाँ काट्दैछ अहिले।
काटेको आधा यति नौफेलिने, धान काटेको आधा यति नौफेलिने।
झनै धान काटियो सक्यो भन्दै थिएँ म त, यो यता त हो त खले गरेर तल्लो चाहिँ त्यो र खले गरेर तल्लो नि
कुन यो
गजबको
भोलि सक्न भए चाहिँ यति साह्रै गजबको हुन्थ्यो
काटेर।
होइन हौ।
हेलो साथीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई मङ्सिरको बिटाहरू बोक्दै गरेको, बिटा ओसार्दै गरेको हैन, धानहरू कुट्दै गरेको चाहिँ कामहरू भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला। तपाईँहरूलाई मेरो च्यानलमा अपलोड भएको भिडियोहरू यदि मनपर्छ भने। र आज चाहिँ म बिटा यहाँ यो खेतदेखि यहाँनेरिदेखि यहाँदेखि लिएर आउँदैछु। अरू साथीहरू उहाँ जाँदैछन् अनि म चाहिँ यहीँ छु। ल्याउनु पर्ने ठाउँ चाहिँ यहाँ हो, अलिकति अघि ओसारी पनि सकेको छ र यो पनि हो, तर पल्लो खेतको पनि हामी ओसारेर चाहिँ सँगसँगै एकै ठाउँ दाइँ गर्ने भएकोले हामी चाहिँ ओसार्न जाँदैछु। डोको बोकिरहेको छु होइन। ओसार्नुपर्ने बाटो जस्तो छ, अलिकति हल्का हिलो पनि छ बाटोमा, अनि बगान अलैँची बारीहरू हुँदै बोक्नुपर्छ। अनि तपाईँहरूकोतिर चाहिँ के कस्तो हुँदैछ त मङ्सिरहरू, कसरी थन्काउँदै हुनुहुन्छ? मौसमले पनि च्यालेन्ज गरिरहेछ होइन, पानी पर्ला जस्तो पनि अवस्था छ। काम गर्नु मजा पनि छ, हल्का गलिन्छ पनि। र हामीहरूले ल्याउने बाटो चाहिँ यस्तो छ, यो तल खोला तरेर यो पारीबाट चाहिँ यहाँ उदीबाट लिएर आउनुपर्छ, यस्तो खोलाहरू तरेर। यो चाहिँ हल्का खरखरे ढुङ्गा पनि छ, बोक्नलाई अलिकति अप्ठ्यारो चाहिँ यहाँनिर हुन्छ। अब पानी पनि छ, चिप्लो चिप्लो खालको लेउहरू लागिरहेछ खोलामा। यहाँ चाहिँ देवी थान पनि छन्, दर्शन गर्नु होला। तपाईँहरू सबैलाई रक्षा गरून् देवी थानले, देवी माताले होइन। अनि बोक्ने बाटो चाहिँ यस्तै छ, अप्ठ्यारो अप्ठ्यारो पनि छ हल्का काहीँ काहीँ चाहिँ। यहाँबाट बोक्नुपर्ने, यहाँ चाहिँ एकजनाले बोकिसकेछ, अरूले ल्याउँदैछन्। केटाले चाहिँ बोकिसक्यो। यहाँ दाइ हुनुहुन्छ, त्यहाँ चाहिँ निम सोर्दै हुनुहुन्छ हाम्रो दाजु। हल्का अब यहाँबाट बोकेर हामी जानुपर्ने ठाउँ चाहिँ यहाँदेखि यो पर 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 देखेको याक्सातिर हो। चाहिँ भारी लगाउँदैछ हामी धानको यो एकदम बिटा बोक्नलाई। यहाँ जाँदैछ केटो चाहिँ बोकेर बिन्दास पारामा। झनै अलिकति बाङ्गो परेछ यतापट्टिको, यतापट्टि चाहिँ अलिक कोल्टे छ क्या तपाईँको, उतापट्टि खोलापट्टि चाहिँ हो। ल ठिक छ त्यसो भने। कस्तो लाग्दैछ त, स्वाद छ? ल अब मेरो दुई बज्न आँट्यो, अब एकचोटि आउँछ अनि सकिहाल्छ, अनि उतै जाउँ न। भारी बोकेर अब चाहिँ लाग्यो हामी पल्लो खेतको बाटो, बिटा बोक्दै हिँड्न। हल्का यहाँ आउँदै चाहिँ अलैँचीले गर्दाखेरि बोक्न थोरै अप्ठ्यारो हुन्छ, यसो भारी बोक्नुपर्छ, मजा आउँछ बोक्नुलाई। उहाँहरू साथीहरू त्यसरी जाँदैछन् पुरा बिन्दास पारामा भारी बोकेर उकालो। चाहिँ म पनि त्यही बाटो नै हो, तर त्यहाँ पुग्नलाई मलाई चाहिँ अलिकति टाइम लाग्ला जस्तो छ। पछाडि ओर्लिँदाखेरि चाहिँ यहाँनिर हल्का अप्ठ्यारो खालको ठाउँ छ क्या, यहाँनिर चाहिँ समाउँदै उत्रिनलाई अरै झन्डै पल्ट्यो। माथिको रुखहरूले गर्दा यसरी ठोकिन्छ क्या, त्यही भएर अलिकति साह्रो पर्छ त्यहाँनिर चाहिँ ठेलिदिइहाल्छ अगाडि ठेलो। अनि यही खोलामा तर यो खोला कटेपछि अब चाहिँ खोला पनि कटिसक्यो, अब बाटो हल्का सजिलो आउँछ, अब चाहिँ मजाले पुगिन्छ। अब यो लास्ट एक ट्रिप छ, अलिक ढिलो ढिलो भिडियो बनाइयो, सुरुमा बनाउँछु भन्दै थिएँ भुलेछु क्या। फाइनल्ली अब ठाउँमा चाहिँ आइपुग्न लाग्यो है त बोकेर। साथीहरू त अघि पुग्न बसिरहेछन् अस्ति, मेरो चाहिँ पुग्नलाई हल्का टाइम लाग्ला जस्तो छ। एउटा बगान पनि छ, केरा बगान। तपाईँहरू पनि केरा पाकेपछि चाहिँ खानुपर्छ है सँगै मिलेर बनाना मतलब। केटाहरू ठिक छ नि, टोलीहरू हिँडिहाल्छ यार छिटो। ल हेर त कति छिटो आएर केटाहरू पसिनै उभाइसकेछन्। यहाँ चाहिँ मम्मी निम्छ। अलि यता उठेर घोप्ट्याएको नि बनाउँदा राम्रो। अच्छा लेकिनमा स्वाद आयो। साथीहरू चाहिँ लाग्दैछन्, अब कुद्नु छ अन्तिम ट्रिपको लागि। हामी पनि सोर्दै हुन्छ। यो चाहिँ भोलि हाम्रो दाइँ छ यहाँ, बबाल दाइँ हुँदैछ भोलि। यो खेतको एकदम टारी खेतको दाइँ चल्दैछ यहाँ भोलि। आज चाहिँ पल्लो पहिरे खेतको ल्याउँदैछौँ। भोलि चाहिँ यस्तो यो देखेको यो हाम्रो भान्से छन् यहाँ। हेलो, के छ, के पोल्दैछौ? ए ल, के को?
खसी।
ल, यहाँ चाहिँ जेन्जी टोलीहरू खसी बनाउँदैछन् है। र यो चाहिँ दाइको होइन, दुध देखिँदैन तर दुधवाला खसी हो यो चाहिँ। बोरा छ नि दाजु यहाँ? ए ल, अरू जेन्जी चाहिँ दाइँ गर्दैछन्, यहाँ चाहिँ हामी काम गर्दैछौँ। म खाना पकाउने हो, टाउको पोले
केजी नि पुगेन अरे भन्थ्यो। अनि यो मासु लगभग 6-7 केजी थिएन।
थियो नि
1000 किलो होइन, यो 8 किलो भएर तल
8 केजीभन्दा घटी थिएन। अनि
अर्को त ऊ। बेलुकाको हाम्रो सुताइ चाहिँ यहाँ थियो, बिन्दास पारामा होइन, जाडो जाडो मौसम। गुड मर्निङ छ सबैजना साथीहरूलाई। हेरौँ धन्नाहरू गर्न नि बाँकी छ। बेलुका पानी चिसो भएर गरेको छैन, घाम उदाएपछि गर्नु छ। चिया खानुको स्वादै बेग्लै छ, बिहानै आगोमा पकाएको चिया हेरौँ। मर्निङ है, आजको मौसम यस्तो छ, अघि केटाहरू काममा थालिसके। कति सकिन्छ त्यतिको। आम्मामा, हिजो बेलुका डाङडुङ हान्नुका अलिअलि भए त हुन्थ्यो त, हानिएन। जति भए नि बनाउन हुन्छ। खाएर लागि गए टोलीहरू दुई चारजना।
भनिस् महेन्द्रको
भनेको गर्छ भने न। कालो धान हेर्नुहोस् है, यो धानको नाम चिन्नु म त देख्दिनँ।
पराल बाँध्न नि त अनि त्यसलाई दुईजना लाग्थ्यो। अनि
लाग्थ्यो नि, अनि कहाँ थोरै थियो त, हेरौँ न पराल चाहिँ। दाइ गरिसकेर सबैजना अब ट्र्याक्टरमा पराल लानको लागि लिएर जाँदैछन् साथीहरू। म चाहिँ यो भारी लाने हो, अरू चाहिँ उहाँ पर पुगिसके लिएर। ल त साथी हो, यस्तै छ। धान पराल लिएर जानुपर्ने ठाउँ पनि म देखाउँछु ल तपाईँहरूलाई। धान पराल लिएर जानुपर्ने ठाउँ चाहिँ यो माथि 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 देखिएको, हल्का क्यामेराले नि खासै भ्याएन कि यो क्यामेरा राम्रो परेन जस्तो छ। यहाँनिर लानुपर्छ यो ठाउँमा, यही घरमा ठ्याक्कै धान पराल लाने ठाउँ चाहिँ यहाँ तल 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 बेसीबाट त्यहाँ पिराउनु पर्ने चाहिँ हो मेरो घर। यो देखेको यहाँ लानुपर्ने यो खेतबाट यहाँबाट यो फुल जुम गरेको छ, त्यही भएर त्यस्तो देखिरहेछ। अनि यो माथि हुँदै यस्तो यताको बाटो यहाँ माथि माथि माथिबाट यो डाँडानेरि उताबाट यस्तरी हुँदै हुँदै यहाँ तलतिर रोड छ, त्यहाँबाट चाहिँ हामी धान पराल लिएर जानेछौँ। अब म पराल बोक्न थालेँ, भरे भेटौँला फेरि।
जाली हान्नेले हानेको हाने, नाङ्लो समातेको समाते।
अच्छा खालको
ओ कैला बाबाले ल्याए एक बोरा, एक झोला के के ल्याएको नि ल्याउनु तल लगेर त्यो बिर्को यो तरकारी बनाएर पठाइदियो।
के को बिर्को उभोबाटै ल। जेन्जीहरू पुरा एकदम यहाँ मचेको मचे, जेन्जीहरू यता हान न, अलि उचालेर छ हान्दा त हामी हुन्थ्यो, स्वादको देखिन्छ। किन ए अर्कोचोटि ल। आउनु आउनु।
ऊ त्यहाँ बुढो के छ नि,
ए आगो फुकेर नकान्छ नि त न। खै बाउको कहाँ छ दिन त? बाँड्न हो त्यतिहरू, तर दह्रो कस्नुपर्छ नि, भरे खुस्किन्छ नि फेरि।
20-22 हुन्छ होला।
लोड हुँदैछ हाम्रो यहाँ ट्र्याक्टर धमाधुम। हामी चाहिँ यही लोड गाडी लिएर अब चलो घरतिर। हेरौँ तल कहाँ छ ट्र्याक्टर, हामी चाहिँ त्यति उच्च हुटमा छौँ।
तपाईँको साला अब भरे हामी लम्बै हाल्छौँ।
पराललाई र धानलाई ढिकुटीमा, अन्यथा अब लच्याक्कै हल्लिन्छ। अर अगाडि गयो जस्तै हो फिलायो त म त।
राम राम।
अनुहार देखिँदैन हाम्रो।
यहाँ केटाहरू हेरौँ माथि हुटमा बसिरहेछन्, यता यता पछाडि उधिन्छन् केटाहरू होइन।
तल देखा न।
अब यहाँनिर छ यो चाहिँ बिन्दासमा बसिरहेछ क्या, यसलाई के कोरोना चलेको के हल्लिन्छ मात्रै।
सुजाने छ पछाडि।
अनि ए हल्लायो अरे भन्थे, त्यस्तै हल्लायो।
यसले हल्लाउँछ अरे हौ। यो चाहिँ हाम्रो टिकटकर राजकुमार सरको घर।
सरको घर हो, तर उहाँ अहिले यहाँ हुनुहुन्न, बेला बखत आइराख्नुहुन्छ यो सरसफाइहरू गर्न, भित्र के कस्तो छ भनेर नि।